टिप्पणी छैन भने त्यसलाई पास गरौँ। मलाई अलिकति मेरो ध्यान नपुगेको हो कि हामीले केही गणतन्त्रको सन्दर्भमा केही कवि गोष्ठी जस्ता, केही टक प्रोग्राम जस्ता, गणतन्त्र के हो, किन हो, किन गणतन्त्र श्रेष्ठ छ, किन गणतन्त्र वैज्ञानिक प्रणाली हो भन्ने कुराहरूको सन्दर्भमा विभिन्न टपिक्समा छलफल कार्यक्रमहरू राख्ने र त्यो टेलिभिजनमा लाइभ राख्ने, रेडियोमा छलफल कार्यक्रमहरू लाइभ राख्ने, परिसंवादहरू राख्ने त्यो प्रयास हो कि छैन?
छ रेडियो नेपाल, नेपाल टेलिभिजन, सामुदायिक
छ?
परिसंवाद भनेर छ, तर कवि तपाईँ सामान्यले भन्नुभएको जस्तो कवि गोष्ठी पनि राम्रो हुन्छ, एकाडेमीलाई भन्दा हुन्छ। त्यो चाहिँ कवि गोष्ठी चाहिँ छुट्टा छ, परिसंवादहरू त छ।
कवि गोष्ठी छैन, कवि गोष्ठी चाहिँ थप्नु पर्ने छ, अरू परिसंवाद।
त्यो एकाडेमीलाई आग्रह गरेर त्यो चाहिँ एउटा त्यो राख्दा हुन्छ। टक प्रोग्राम चाहिँ परिसंवादको भन्दा त्यो छ
एउटा परिसंवाद, एउटा चाहिँ नि परिसंवाद मात्रै होइन कि विद्वानहरूको अन्तर्क्रिया, छलफल।
हुन्छ। त्यो पनि
एउटा रेडियो टेलिभिजनबाट दिने परिसंवाद भयो, त्यसमा विशेष पोख्त विद्वानहरूबाट।
हुन्छ।
अर्को चाहिँ भनेको बाहिरी दिने कुरा सामेल गर्यो भने पुग्छ जस्तो लाग्छ यहाँ जति कार्यक्रमहरू दिएको छ। अथवा के छ साथीहरूको केही कमेन्ट? ठिक छ, अरू केही कसैको कमेन्ट भए जस्तो लागेन। के यो कहिले पनि नआउने, कहिले पनि नआउने नाम राखिरहनु पर्ने, मानका खातिर मानको चलन चाहिँ छोड्दा पनि हुन्छ कि क्या हो? केही केही मान्छे सधैँ राख्ने गर्छौँ हामीले हरेक फङ्सनमा, कहिले पनि देखा पनि पर्दैन, केही गर्दैन, त्यस्तो खालको मान्छेहरू पनि खोज्यो भने भेटिन्छन् कि जस्तो लाग्छ मलाई यहाँ।
खोज्यो भने भेटिने नभेटिने।
होइन, त्यस्तो नाम चाहिँ नआउने, कहिले पनि नआउने, नाम चाहिँ सधैँ टाँस्नुपर्ने पद ओहदाका कारणले
म पछि पल्टा गर्छु, पल्टा।
खुदै व्यक्तिलाई कुनै अर्थै छैन, महत्त्वै छैन, वास्तै छैन भने त्यो सधैँ नाम झुन्ड्याइरहने नि, त्यो पनि नगरे पनि हुन्छ। किन त्यो जो मान्छे कि तपाईँहरू सोध्नुहोस् आउने हो कि होइन, रुचि छ कि छैन,